माइनस बाहेक प्रायः सबै लाइनमा के हुन्छ, माइनसमा कम्पोनेन्ट चाहिँदैन हो। माइनस बाहेक अब अरू लाइन के को लागि हुन्छ, भोल्टेज आउनलाई र डाटा लगाउनलाई। त्यो सबै लाइनमा के हुन्छ, यस्तो कम्पोनेन्टहरू राखेको हुन्छ। चाहिँ हामीले बोर्डमा के रिपेयर गर्ने, बोर्डमा प्रब्लम आयो भने कहाँ कहाँ आउने भयो त? नम्बर 1 यो कनेक्टरमा प्रब्लम आउने भयो। कनेक्टर ड्यामेज हो भने के गर्ने, कनेक्टरलाई रिप्लेस गरिदिने। कनेक्टरको सोल्युसन भनेको रिप्लेस हो, हो कि होइन? नम्बर 2 कहाँ आउने भयो, कम्पोनेन्टमा। कम्पोनेन्ट रिपेयर गर्ने हो भने, कम्पोनेन्टमा फल्ट हो भने यसलाई के गर्नु पर्यो, रिपेयर गर्नु पर्यो। रिपेयर, अब यो रिपेयर गर्नलाई दुईवटा तरिका छ, एउटालाई जम्पर गर्ने हो र अर्कोलाई रिमुभ मात्रै गर्ने, निकालेर फालिदिए पनि काम गर्छ। कुनैलाई के गर्नुपर्छ, जम्पर गर्नुपर्छ अथवा रिप्लेस, कि त फेरिदिनु पर्यो, नभए अब जम्पर गर्नु मिल्छ भने जम्पर गर्ने, निकाल्न मिल्छ भने निकालिदिने। यो तरिकाबाट हामी यो कम्पोनेन्टहरूको रिपेयर गर्न सक्छौँ। अब आइसीको रिपेयर कसरी गर्ने? आइसी भनेको न जम्पर गर्न मिल्छ न निकाल्न मिल्छ, यसलाई के गर्नु पर्यो, रिप्लेस। आइसीलाई फेर्नै पर्यो, पार्टलाई पनि फेर्नै पर्यो, कनेक्टरलाई पनि फेर्नै पर्यो। अनि चाहिँ हामीले सजिलै रिपेयर गर्न सक्ने भनेको कम्पोनेन्टलाई हो, जम्पर गरेर अथवा निकालेर त्यसलाई रिपेयर गर्न सक्छौँ। ठिक छ। अब एउटा बोर्डमा काम केले गर्छ, पार्टले गर्छ कि आइसीले गर्छ कि कम्पोनेन्टले गर्छ? जस्तै हामीले तिनवटा कुरा हेऱ्यौँ नि होइन, एउटा आइसी हेऱ्यौँ, अनि एउटा कनेक्टर हेऱ्यौँ, र कनेक्टरमा के हुन्छ, पार्ट जोडिन्छ, हो कि होइन? पार्ट, कनेक्टर, आइसी र आइसी र कनेक्टरको बिचमा के हुन्छ, कम्पोनेन्ट हुन्छ, हो कि होइन? पार्टको काम के हो? काम केले गर्छ, पार्टले गर्छ कि गर्दैन? गर्छ। जस्तै स्पिकरले आवाज निकाल्यो, माइकले आवाज भित्र पठायो, भाइब्रेटरले भाइब्रेट गर्यो, डिस्प्लेले डिस्प्ले देखायो। भनेपछि काम, मेन काम भनेको कसको, पार्टको। तर पार्टले काम गर्नलाई माने यो स्पिकर हो होइन, स्पिकरले साउन्ड दिनलाई साउन्ड यसमा आउनु पऱ्यो कि परेन? हो, त्यो साउन्ड कहाँबाट आउँछ? साउन्ड आइसीले दिने हो। भनेपछि पार्टको आफ्नो साउन्ड हुँदैन। जस्तै डिस्प्लेमा पिक्चर आयो, भिडियो आयो, त्यो भिडियो डिस्प्लेको आफ्नो हो त, त्यो कसले दिएको, आइसीले दिएको। आइसीले कहाँबाट लियो, मेमोरीबाट होइन। मेमोरीमा फाइल हुनु पऱ्यो, अथवा कहीँ अब हामीले युट्युब हेऱ्यौँ होइन, भनेपछि कहीँ न कहीँबाट यसले लिएर अनि त्यसलाई के गर्ने हो, डिफ्रेन्ट पार्टमा पठाइदिने हो, बुझ्नुभयो? भनेपछि काम पार्ट र आइसी मिलेर गर्ने हो। आइसीले दिने हो, पार्टले लिने हो। कुनै पार्टले दिन्छ, आइसीले लिन्छ। जस्तै माइकले के गर्ने हो, माइकले आइसीलाई दिने भयो, स्पिकरले के गर्ने हो, आइसीबाट लिने भयो, डिस्प्लेबाटले आइसीबाट लिने भयो, बुझ्नुभयो? भनेपछि काम कुन दुईवटा मिलेर गर्ने हो, आइसी र पार्ट। भनेपछि यो बिचमा यो कम्पोनेन्ट किन चाहियो त? यो जुन हामीले सानसानो आइसी र पार्टको बिचमा यस्ता यस्तो सानसानो कुराहरू राखेको हुन्छ, यो कम्पोनेन्ट किन चाहिन्छ? यो कम्पोनेन्टहरूको नाम के हो? Resistor, capacitor, coil, diode, transistor. यिनीहरू किन चाहिन्छ? यसको सबैको काम के हो? ब्यालेन्स गर्ने। सिग्नल यहाँबाट के हुन्छ, सिग्नल आउने र जाने हो, कुनै बेला आउँछ कुनै बेला जान्छ। त्यो सिग्नललाई के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। नभए चाहिँ यो आइसी बिग्रिन सक्छ अथवा पार्ट बिग्रिन सक्छ, अथवा यसलाई हामी फिल्टर गर्ने पनि भन्न सक्छौँ हो। र फिल्टर गरेन भने यो दुइटामा प्रब्लम चाँडो आउँछ। त्यो फिल्टर गर्नलाई के हुन्छ त, कम्पोनेन्टहरू राखिएको हुन्छ। भनेपछि यो कम्पोनेन्टहरू कुन कुन हुनसक्छ, रेजिस्टर, क्यापेसिटर, कोइल, डायोड र ट्रान्जिस्टर। भनेपछि यो कम्पोनेन्ट भनेको हरेक इलेक्ट्रोनिक्स सामानमा एउटै हो, कि रेडियोमा होस्, टिभीमा होस्, मोबाइलमा होस्, डेस्कटप, ल्यापटप, जुनसुकै इलेक्ट्रोनिक सामानमा यो कम्पोनेन्ट भनेको यही नै हुन्छ है। तर पार्ट फरक हुन्छ, आइसी पनि फरक हुन्छ। जस्तै मोबाइलको आइसी हो भने ल्यापटपको आइसी त्यो हुँदैन, ल्यापटपको आफ्नै आइसी हुन्छ, ल्यापटपको आफ्नै पार्ट हुन्छ, हो कि होइन? तर यो चाहिँ एउटै हुन्छ। यो कम्पोनेन्ट हामीले पढेपछि अरू मोबाइल अरू बोर्डहरू पनि हामी रिपेयर गर्न सक्छौँ कम्पोनेन्टसम्म चाहिँ होइन।